आदरणीय सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु र म यो मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज भने मैले तपाईहरुको बीचमा कक्षा 9 को सामाजिक अध्ययन विषयको चाहिँ प्रश्नपत्र कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। पक्कै पनि यो भिडियो तपाईहरुको लागि एकदम हितकारी छ भन्ने कुरा मलाई विश्वास लागेको छ। र टपिक्समा तपाईले चाहिँ यसको चाहिँ प्रथम त्रैमासिक परीक्षा गाउँपालिका स्तरीय भनिन सक्छ, दोस्रो त्रैमासिक परीक्षा भनेर लेख्न सकिन्छ। त्यसभन्दा पछाडिको चाहिँ मैले यो एउटा चाहिँ नमुना चाहिँ मैले तपाईहरुको बीचमा ल्याइरहेको छु हैन साथीहरु। विशेष सामाजिक अध्ययन भनेर लेख्नुहोस्, पूर्णाङ्क 75 हुन्छ कक्षा 9 को। अनि त्यसपछि कक्षा 9 समय चाहिँ 3 घण्टा हुन्छ। दिएका निर्देशनका आधारमा आफ्नो शैलीमा सिर्जनामा उत्तर दिनुहोस् भन्ने टपिक लेख्नुहोस् र सबै प्रश्नहरू अनिवार्य छन्। समूह कमा चाहिँ 11वटा प्रश्न चाहिँ तपाईले निर्माण गर्नुपर्ने हुन्छ है त साथीहरू। र यसको चाहिँ एकदम छोटो, अति छोटो उत्तर आउने प्रश्न हो र यसको चाहिँ मास्किङ भनेको एक नम्बर टाइप हुन्छ। र यसको प्रश्नहरू चाहिँ हामी यसरी तयार गर्न सक्छौँ। समुदायको कुनै दुईवटा विशेषताहरू लेख्नुहोस्। स्वास्थ्य नै धन हो यस भनाइलाई एक वाक्यमा पुष्टि गर्नुहोस्। एसिड आक्रमणबाट व्यक्तिमा पर्ने दुईवटा असर लेख्नुहोस्। सामाजिक समस्याको बारेमा सचेतना जगाउने एक आकर्षक नारा तयार पार्नुहोस्। कपिलवस्तुको नाम कसरी रहन गयो? इतिहासको मौलिक स्रोतहरू संरक्षण गर्न नेपाल सरकारले के के गर्नु पर्ला दुईवटा सुझाव दिनुहोस्। जीवन निर्वाह खेती भनेको के हो? नेपालको तराई क्षेत्र कृषि उत्पादनका लागि उर्वर तथा उपयुक्त भए तापनि नेपाल अझै पनि कृषिमा आत्मनिर्भर हुन नसक्ने दुईवटा कारणहरू लेख्नु। यस्ता यस्ता प्रश्नहरू तपाईले चाहिँ निर्माण गर्न सक्नुहुन्छ। नेपालसँग द्वैत सम्बन्ध कायम भएको पछिल्लो राष्ट्र कुन हो? यस्तो प्रश्नहरू तपाईले निर्माण गर्न सक्छौँ। अन्तर्राष्ट्रिय सम्बन्धमा नेपालले बढी लाभ प्राप्त गर्न के गर्नुपर्छ? कुनै दुईवटा सुझाव दिनुहोस्। मृत्यु दर घटाई औसत आयु बढाउनका लागि एउटा सचेत नागरिकका रूपमा तपाईँको भूमिका कस्तो के हुन्छ रहन्छ? एक वाक्यमा उत्तर लेख्नुहोस् भन्ने प्रश्नहरू चाहिँ तपाईँले चाहिँ तयार गर्न सक्छौँ। समूह ख, यसमा चाहिँ 4 नम्बर टाइपको प्रश्न आउनेछ, 9वटा। यसको चाहिँ छोटो उत्तर प्रश्न हुन्छ। असल समाज निर्माण गर्न तपाईँको भूमिका 4वटा बुँदा प्रश्न पार्नुहोस्। देश विकासमा शिक्षाको 4वटा महत्त्व उल्लेख गर्नुहोस्। यस्ता प्रकारको प्रश्नहरू। त्यस्तै गरी सामाजिक अनुशासन कायम राख्न धर्मको भूमिका शीर्षकमा नेपालको कुनै एउटा राष्ट्रिय दैनिक पत्रिकाका लागि सम्पादकीय तयार पार्नुहोस् वा तपाईँको जीवनमा मानव मूल्यको भूमिका शीर्षक एक लेख तयार पार्नुहोस्। यस्तो प्रकारको प्रश्नहरू चाहिँ निर्माण गर्न सक्छौँ र यो 14 नम्बरमा चाहिँ अर्को चाहिँ प्रश्न आउनेछ भन्ने कुरा तपाईँलाई चाहिँ थाहा हुनुपर्छ। त्यस्तै गरी 15 नम्बरमा नेपालको सन्दर्भमा धर्मनिरपेक्षताको सान्दर्भिकताबारे तपाईँको धारणा 4 बुँदामा लेख्नुहोस्। यस्तो प्रश्न निर्माण गर्न सक्छौँ। त्यस्तै गरी वर्तमान नेपालका अधिकांश किशोर किशोरीहरू इन्टरनेट कुलतको समस्याबाट पीडित छन्। यस्ता समस्याबाट बच्नका लागि के गर्नुपर्छ? 4 वाक्यमा लेख्नुहोस्। यस्तो प्रकारको प्रश्नहरू चाहिँ तपाईँले क्रिएट गर्न सक्नुहुन्छ है त। असल संविधानका गुणहरू वा विशेषता लेख्नुहोस्। 75 डिग्री पूर्व दिशान्तरमा पर्ने काठमाडौँको बिहानको 10 बज्दा 75 पश्चिममा पर्ने न्युयोर्कमा कति बज्ला गणना गर्नुहोस्। यस्तो प्रकार प्रश्नहरू तपाईँले निर्माण गर्न सक्नुहुन्छ। त्यसै गरी संयुक्त राष्ट्र सङ्घको सदस्य प्राप्त गरिसकेपछि संयुक्त राष्ट्र सङ्घको नेपालमा पुर्याएको नेपालको योगदानबारे जानकारी दिँदै साथीलाई चिठी लेख्नुहोस्। जनसङ्ख्या परिवर्तन अन्तर्गत बसाइसरलाई प्रभाव पार्न आकर्षक तत्त्वहरू के के हुन्? यस्ता प्रश्नहरू चाहिँ 4 नम्बर टाइपमा चाहिँ तपाईँले क्रिएट गर्न सक्छौँ। र समूह गमा चाहिँ लामो प्रश्न, लामो उत्तर आउने प्रश्न चाहिँ आउनेछ। एउटा प्रश्नको 7 नम्बर आउनेछ। लामो उत्तर आउने प्रश्नहरू भनेर तपाईँले निर्माण गर्न सक्छौँ। संविधानमा तर्जुमा गर्ने विभिन्न तरिका मध्ये संविधान सभा र संविधान मस्यौदा आयोग मार्फत संविधान तर्जुमा गर्ने विधि व्याख्या गर्नुहोस्। नेपालको नक्सा बनाई निम्न स्थानहरूलाई सङ्केत देखाउनुहोस्। उखु उत्पादन क्षेत्र, औरसङ्घ हिमाल, सुर्खेत, महाकाली वा एसिया महादेशको नक्सा बनाई निम्न तथ्यहरू सङ्केतमा देखाउनुहोस्। स्टेप्स, तेहरान, सिन्धु नदी, मृत सागर। यस्ता प्रश्नहरू तपाईँले निर्माण गर्न सक्नुहुन्छ। नेपालको इतिहासका स्रोतहरू संरक्षणका 4 उपायहरू लेखी नेपालको इतिहासमा दुई दुईवटा लिखित र मौखिक तथा ठोस स्रोतहरूको उदाहरण पनि दिनुहोस् भन्ने प्रश्नहरू तपाईँले क्रिएट गर्न सक्छौँ। त्यस्तै गरी तपाईँले चाहिँ नेपालमा कृषिको व्यवसायीकरणका उपायहरू तथा यसको महत्त्वको बारेमा दुई साथीबिच संवाद तयार पार्नु भन्ने जस्ता प्रश्नहरू चाहिँ तपाईँहरूले क्रिएट गर्न सक्छ है त। यसरी तपाईँहरूले चाहिँ यस्तो प्रकारको प्रश्नहरू तपाईँलाई निर्माण गर्न सक्छ। हस् त, यो यसबाट तपाईँहरूको चाहिँ तपाईँलाई थप सहयोग पुग्यो होला भन्ने मैले आशा अपेक्षा लिएको छु। र नयाँ यस्ता यस्ता नयाँ नयाँ भिडियोहरू तपाईँलाई आवश्यक परेको खण्डमा चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला। ओके,